कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अन्य अतिथिको आसन ग्रहणको कार्यक्रमलाई फेरि जोड्नेछु। हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण तमोहरूको सांस्कृतिक र पारम्परिक चिजले झल्किने म झाँकी प्रवेश गराइदिनु हुनका लागि झाँकी र्याली उपसमितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु तथा मूल्याङ्कन समितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो झाँकी र्यालीलाई व्यवस्थित तरिकाले सञ्चालन गरिदिनु हुनका लागि मेरो सहकर्मी साथी तमु कलाकार सङ्घका अध्यक्ष श्री सागर गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ र यहाँहरू सबै पार्नुहुने जो र्याली लिएर प्रवेश गर्दै हुनुहुन्छ, त्यो र्याली प्रस्तुत हुने तयारीमा छ भने हामीलाई विभिन्न सञ्चार माध्यमहरूबाट देश विदेशबाट निहाल्दै रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी मूल आयोजक समितिको तर्फबाट र नेपालमा रहेका सम्पूर्ण गुरुङहरूको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजनहरू र आफन्त त्यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि आशीर्वाद र शुभकामना टक्र्याउन चाहन्छु। र अब बिस्तारै आज 15 गते र विशेष गरी गुरुङहरूको लोक वर्ग फेरिएको दिन यहाँहरू जोडी खेलमा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई जिज्ञासा हुन सक्छ, कतिलाई अब के हुन्छ कस्तो हुन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। अब बिस्तारै त्यो जिज्ञासाहरूलाई मेटाउँदै हामी कार्यक्रमको सेड्युल अनुसार अगाडि बढ्ने तयारी गर्दैछौँ। यहाँहरूलाई थाहा छ, दायाँ बायाँ विभिन्न बाजागाजाहरूसहित हाम्रो र्यालीहरू हाम्रो संस्थासँग आबद्ध रहनुभएका विभिन्न संघ संस्थाहरूले र्याली लिएर प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको झाँकी र्याली अब यहाँहरूको माझ हामी प्रदर्शन गर्दैछौँ। त्यसैले यहाँहरू पनि कहीँ कतै छरेर रहनुभएको छ, स्टलमा रहनुभएको छ भने बाहिर रहेर हाम्रो र्यालीलाई, हाम्रो झाँकीलाई, हाम्रा विभिन्न कला कौशलहरूलाई, हाम्रा ती संस्कार र संस्कृतिहरू झल्कने ती प्रतीकहरूलाई निहाल्नका लागि यहाँहरू सबैलाई फेरि पनि हामी आग्रह गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो र्याली बिस्तारै भित्र प्रवेश गर्दैछ। यो काठमाडौँ मलको अगाडिको ठिक अगाडिपट्टिको गेटबाट हाम्रो र्याली प्रवेश गर्दैछ भने हामी यहाँहरूको माझ प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। त्यसैले यहाँहरू पनि कतिलाई जिज्ञासा छ, गुरुङहरूको पुरानो संस्कृति, पुरानो संस्कार भित्र के के पर्छ, त्यो भित्र रहने औजारहरू के पर्छ, गुरुङहरूले परापूर्वकालमा के कस्ता चिजहरू प्रयोग गर्थे, ती पुराना चिजहरू विषयवस्तुहरू आज झाँकी र्यालीमा प्रस्तुत हुँदैछ, प्रदर्शन हुँदैछ। त्यसैले यहाँहरूको जिज्ञासा मेटाउनका लागि पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। भने हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीति, हाम्रो रिवाजलाई संरक्षण सम्वर्धन गर्नका लागि हाम्रा सङ्घ संस्थाहरूले आज प्रदर्शन गरेका ती प्रदर्शनीहरूबाट पनि झल्किन्छ कि हामी हाम्रो संस्कार, संस्कृति, हाम्रो परम्परा र हाम्रा ती पुराना चिजहरूलाई संरक्षण गर्नका लागि गुरुङहरू कति अगाडि बढिसकेको छ भन्ने कुरा पनि यहाँहरूले योबाट पनि थाहा पाउनुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्राङ्गण केही समयपछि नै गुरुङहरूका ती सङ्गीतहरू गुन्जिनेछ। ती सङ्गीतहरूसँगै यहाँहरू नाच्नुहुनेछ, रम्नुहुनेछ, रमाउनुहुनेछ। यो आशा, यो विश्वास गर्दै हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। र त्यसै गरी म सञ्चार क्षेत्रमा रहनुभएका साथीहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई फेरि पनि म आग्रह गर्छु, हाम्रो प्रमुख अतिथिज्यू अब केही समयपछि नै आउनुहुनेछ, त्यसैले म यहाँहरूलाई सुरक्षाको हिसाबले पनि प्रतिबन्ध भएको हुनाले म यहाँहरूलाई ड्रोन नउडाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म क्यामेरामा रहनुहुने साथीहरू र मिडियामा रहनुहुने साथीहरूलाई म फेरि पनि आग्रह गर्छु, सुरक्षाको हिसाबले म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, ड्रोन नउडाइदिनका लागि म फेरि पनि यहाँहरूलाई आग्रह गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, अब यहाँहरू हाम्रो विभिन्न सङ्घ संस्थाहरूले हाम्रो यो संस्थासँग आबद्ध रहनुभएका सम्पूर्ण गुरुङहरूको सङ्घ संस्थाहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्ना प्रदर्शनीहरू गर्दै हुनुहुन्छ, अब गर्ने तयारी गरिरहनु भएको छ। यो अर्थमा म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, बाहिर छरेर बस्नु भएको छ र यत्र तत्र रहनु भएको छ भने अब र्याली निहाल्नका लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। त्यसैले म बाहिर रहनुभएका र त्यसै गरी स्थलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब र्याली निहाल्नका लागि, र्याली हेर्नका लागि म अगाडि आइदिनका लागि पुनः आग्रह गर्छु। त्यसैले अब हामी हाम्रो र्याली प्रदर्शन गर्ने तयारीमा छौँ। त्यसैले बाहिर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी स्थलमा अझै पनि भुलेर बसिरहनु भएको छ भने दिउँसो अलिकति साँझ पर्दै गइसकेपछि सङ्गीतको धुनसँगै रमाउला। तर अहिले यतिखेर भने हामीले यो लोसार पर्वको लागि र यतिखेर यो टुँडिखेलमा हाम्रा कला संस्कृति संस्कारहरू झल्कने, हाम्रा परम्परा रीतिरिवाजहरू झल्कने ती सामग्रीहरू सहितको जो प्रदर्शनी हुँदैछ, त्यो प्रदर्शनी यहाँहरू सबैको लागि हुनेछ। यस अर्थमा म यहाँहरू सबैलाई यो र्याली निहाल्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र्याली संयोजन गरिरहनुभएका संयोजकज्यू, त्यसै गरी र्याली व्यवस्थापन गर्नका लागि खटिनुभएका भोलिन्टियर साथीहरू, र्याली संयोजन गर्नुहुने संयोजन समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, यहाँहरूलाई यो र्याली व्यवस्थापनमा सहयोग गरिदिनका लागि म पुनः आग्रह गर्छु। अब केही समयपछि नै हाम्रो र्याली प्रदर्शन हुनेछ। त्यसैले म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई र्यालीलाई व्यवस्थित गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र संयोजकज्यू लगायत सम्पूर्ण टिमलाई म फेरि पनि आग्रह गर्छु। तबु लोसार 2082 आज पौष 15 गते गुरुङहरूको लो फेरिएको दिन, गुरुङहरूको पर्व फेरिएको दिन, गुरुङहरूको नयाँ वर्ष, गुरुङहरूको नयाँ पर्वमा यहाँहरू हुनुहुन्छ। यहाँहरू सबै सबैमा तबु लोसार मूल आयोजन समिति र सिङ्गो गुरुङहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक आशीर्वाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी आज हामीलाई फेरि सङ्घ संस्थाहरूबाट यहाँ र्याली प्रदर्शन हुनेछ। त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरूलाई व्यवस्थित गरिदिनका लागि र्यालीका संयोजकज्यू, त्यसै गरी उपसंयोजकज्यू र सदस्यज्यूहरू, त्यसै गरी भोलिन्टियर साथीहरूलाई म आग्रह गर्छु, हामीले यो र्याली सुरु गरिसकेपछि यहाँहरूले व्यवस्थापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रत्येक र्यालीमा भोलिन्टियर साथीहरू रहिदिनका लागि पनि म पुनः आग्रह गर्छु। र अब केही समयपछि नै हाम्रो र्याली सुरु हुनेछ। त्यसैले म स्टेजमा रहनुहुने हाम्रा आदरणीय विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र ड्यासमा रहनुभएका महानुभावहरू, हाम्रो केही समयपछि नै आजको यो विशेष तबु महापर्व तबु लोसार 2082 सम्पन्न गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि नेपालको सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको केही समयपछि नै आगमन हुनेछ र त्यस पश्चात हामी औपचारिक कार्यक्रम रहनेछौँ भने म यतिखेर र्याली प्रदर्शन गर्ने तयारीमा हामी छौँ। त्यसैले भोलिन्टियर साथीहरू, त्यसै गरी र्याली संयोजक साथीहरू, म यहाँलाई सबैलाई म फेरि पनि आग्रह गर्छु, र्यालीलाई ठिक ठाउँमा व्यवस्थित गरिदिनका लागि म पुनः आग्रह गर्छु। यसै गरी र्याली प्रदर्शन हुने तयारी गरिरहेका छौँ र प्रदर्शन हुने तयारीमा छ। तमिलनाडु गुरुङ राष्ट्रिय परिषद अग्नि साल अन्तर्गतका सङ्घ संस्थाहरूको विशेष प्रस्तुति हुँदैछ। श्री ज्ञानेन्द्र बहादुर गुरुङज्यूको नेतृत्वमा यो र्याली प्रवेश हुँदैछ। त्यसै गरी सम्पूर्ण तमु समाज कुसुम्ची ललितपुर विष्णु कुमार गुरुङ हर्षिनी गुरुङज्यूको नेतृत्वमा यो र्याली प्रदर्शन हुँदैछ। त्यसै गरी मिलिजुली तमु समाज काठमाडौँ कमल कृष्ण गुरुङको नेतृत्वमा हुँदैछ। राजधानी गुरुङ सेवा कमिटी काठमाडौँ श्री हरिबहादुर गुरुङज्यूको नेतृत्वमा प्रदर्शन हुँदैछ। त्यसै गरी गोपाल तमु समाज काठमाडौँ श्री ज्ञानेन्द्रमान गुरुङज्यूको नेतृत्वमा यो र्याली प्रदर्शन हुन तयारी गरिरहेको छ। त्यसै गरी रुम्जाटार गुरुङ सेवा समाज छ। त्यसै गरी मिलिजुली तमु समाज काठमाडौँको कमल कृष्ण गुरुङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी सोपाल तमु समाज काठमाडौँले श्री ज्ञानेन्द्रमान गुरुङज्यूले र्यालीको नेतृत्व गर्दै हुनुहुन्छ भने सोपाल तमु समाजले विशेष गरी तमुहरूमा लोप हुन लागिरहेको चोटे पर्व, जुन त्यो पर्वको एउटा छोटो अंश यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ। विशेष गरी यो आज अत्यन्तै महत्त्वपूर्ण पनि छ। सोपाल तमु समाज र सोपाल तमु समाजका सम्पूर्ण पदाधिकारी टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रुम्जाटार गुरुङ सेवा समाज श्री अरुण कुमार गुरुङज्यू हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ भने लामिछाने गुरुङ गुठी काठमाडौँ श्री दिदी गुरुङज्यूले नेतृत्व गरिरहनु भएको छ। यो दृश्य अब हामी बिस्तारै प्रस्तुत गर्दैछौँ र आदरणीय दर्शकवृन्द, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी हामीलाई विभिन्न सञ्चार माध्यमबाट निहाल्दै रहनुहुने देश विदेशबाट रहनुहुने आदरणीय महानुभावहरू, हाम्रो र्याली बिस्तारै अगाडि बढिसकेको छ। र त्यसैले अब हाम्रो र्याली सुरु भइसकेको छ र यहाँलाई अलिकति ठाउँ पनि खाली राखेर निहालिदिनका लागि, हेरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने अगाडि देखिरहनु भएको छ हाम्रो एकजना भाइ घोडामा हुनुहुन्छ, देख्नु भएको छ यहाँले यो दृश्य देखिरहनु भएको छ भने त्योभन्दा पछाडि हामी र्याली देख्दैछौँ। ल, यो घोडा क्षेत्रको मात्रै हुन्थ्यो होला भन्ने लागेको थियो होला यहाँलाई। आज साँच्चीकै घोडा लिएर अगाडि बढिरहनु भएको दृश्य यहाँले देखिरहनु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ र देश विदेशबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ। त्यसै गरी पछाडिको रुमाल गुरुङ वेशभूषामा सज्जित भएका आदरणीय दाईहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। तमिलनाडु गुरुङ राष्ट्रिय परिषद लोसार मूल आयोजक समितिका आदरणीय दाईहरू अगाडि बढिरहनु भएको छ भने उहाँहरूले जो घोडा र नागको जो चित्रसहित गाडीमा अगाडि बढिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ। तमु लोसार महोत्सव तल्लो घोडाबाट 2082को हार्दिक मङ्गलमय शुभकामना आशिर्वाद व्यक्त गर्दछौँ। जुन नारा यहाँले राख्नुभएको छ तमिलनाडु गुरुङ राष्ट्रिय परिषद लोसार मूल आयोजक समितिको यो पहिलो र्याली अगाडि बढिरहेको छ भने पछाडि यहाँहरूले देखिरहनु भएको छ लामा गुरुहरू र अगाडि बढिरहनु भएको दृश्य देखिरहनु भएको छ। पक्कै पनि गुरुङहरूको एउटा संस्कार, एउटा संस्कृतिभित्र रहेर प्रदर्शन गरिने यो हाम्रो झाँकी र्यालीभित्र लामा गुरुहरू झ्याम्डो जुरुम्बा चरा त्यसै गरी आफ्नो आफ्नै ड्रेसमा सजिएर आफ्नो प्रदर्शन गरिरहनु भएको छ। यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू टुँडिखेलबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सञ्चार माध्यमबाट त्यसै गरी विभिन्न माध्यमबाट हामीलाई देश विदेशबाट पनि निहाल्दै हुनुहुन्छ। त्यसै गरी यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तमु मेला संस्कृति गुरुङ राष्ट्रिय परिषद तमु लोसार मूल आयोजक समितिको यो र्याली थियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले देखिसक्नु भएको छ। त्यसै गरी अलिकति छेकिएको छ हजुर, यो छेकियो मैले पढ्नलाई। तमु लोसार यताको ब्यानर चाहिँ छेकियो हजुर, हजुरहरूको ब्यानर छेकियो। तमु लोसार महोत्सव तल्लो घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना लेखिएको छ। तमेला संस्कृति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति काठमाडौँ यो ठुलो लामो ब्यानरमा छ। यहाँहरूलाई एकचोटि हामी सबैको तर्फबाट तालीका साथ सम्मान गरौँ र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु लोसार महोत्सव 2082 घोडा वर्गको हार्दिक मङ्गलमय शुभकामना तमेला संस्कृति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को ब्यानर अगाडि बढिरहेको छ। तमु लोसार 2082 तल्लोको आसीमाला लेखिएको छ भने तमेला संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। र त्यसपछि उहाँहरू welcome लेखेर एउटा रानीभित्र welcome लेखेर आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अगाडिको भागमा राष्ट्रिय झन्डा, त्यसपछि यहाँहरूले रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँ आसिमाला लेख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलिकति अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। रुम्जाटार गुरुङ सेवा समाज अध्यक्ष श्री अरुण कुमार गुरुङज्यू संयोजक रहनुभएको छ भने पूर्व प्रतिनिधि प्रहरी निर्देशक चित्रबहादुर घलेज्यू सांस्कृतिक संयोजक बुद्ध राज गुरुङज्यू हुनुहुन्छ भने रुम्जाटार गुरुङ सेवा समाज आमा समूहको महासचिव सबिना गुरुङज्यू हुनुहुन्छ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। ल अगाडि अलि अगाडि जानु होला। र त्यसै गरी अर्को र्याली आइरहेको छ। यतिखेर रुम्जाटार सेवा समाजकै यहाँलाई धेरै धेरै धन्यवाद छ र निको सुन्दर नृत्यसहित आउनुभएको छ। अहिले यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। त्यसै गरी अब अगाडि बढिरहेको छ 1800 खोला उत्तरी गोर्खा 1800 खोला तमु समाजको प्रदर्शन हुँदैछ। यहाँहरू रुम्जाटार तमु समाजका साथीहरूलाई अलिकति छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई तमु लोसार 2082 आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने अब प्रवेश गर्दै हुनुहुन्छ र त्यसैले यहाँहरू सबै रुम्जाटार गुरुङ सेवा समाजका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। अब पनि तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँका सम्पूर्ण साथीहरूलाई स्वागत छ र यहाँहरूको ब्यानर अगाडि बढिरहेको छ। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको ब्यानर अगाडि बढिरहेको छ भने पछाडिको भागमा यहाँहरू रहनुभएको छ। पछाडिको भागमा ढ्याङ्ग्रो त्यसै गरी विभिन्न सामग्रीहरू बोकेर आउनुभएको छ। यहाँहरू अध्यक्षज्यू ए दुर्गाबहादुर गुरुङज्यूको नेतृत्वमा यो र्याली अगाडि बढिरहनु भएको छ भने जहाँ चुड्का जो हाम्रो गुरुङ समुदायमा पनि अत्यन्त लोकप्रिय गीत नाच हो, चुड्का नाच लिएर अगाडि बढिरहनु भएको छ। र त्यसै गरी अगाडिको भागमा दिदीबहिनीहरू सोली लिएर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो सहभागिताको लागि पनि सम्पूर्ण टिमलाई फेरि पनि आयोजक समितिको तर्फबाट धन्यवाद छ। त्यसै गरी अर्को टिमलाई अलिकति अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवबुद्ध गुरुङ समाज सेवा समाज समितिका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ, जो कृष्ण बहादुर गुरुङज्यू हुनुहुन्छ नेतृत्वमा अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई तमु लोसार मूल आयोजक समितिको तर्फबाट यो कार्यक्रममा सहभागी बन्नुभएकोमा फेरि पनि स्वागत छ। तमु लोसार तल्लो घोडा वर्गको माला लेख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने पछाडिको भागमा राष्ट्रिय झण्डा सहित लामा गुरुको साथमा यहाँहरू राडीभित्र नववर्षको शुभकामना सहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँको टिम अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ। अगाडि बढाइदिनु होला र भोलिन्टियर साथीहरू र यसैले नवबुद्ध तमु समाजका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। र मिठो र सुन्दर नृत्य र कौडा नृत्य सहित यो मिठो भेटको लागि पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भोलिन्टियर साथीहरू अलिकति अगाडि बढाइदिनु होला। त्यसै गरी भोजपुर गुरुङ समाज काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ र उहाँहरूलाई अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। नरेन्द्र गुरुङ अध्यक्षज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा अगाडि बढिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र अगाडि बढाइदिनु होला। र त्यसै गरी अब भोजपुर गुरुङ समाज काठमाडौँका टिमलाई यो र्यालीमा स्वागत छ र अगाडि बढाइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वेशभूषामा सजिएर आउनुभएको छ। त्यसै गरी राष्ट्रिय झण्डा सहित आफ्नो वेशभूषामा खटिएर आउनुभएको छ। ठुलो र्याली यहाँहरूलाई लोसार मूल आयोजक समितिको तर्फबाट यो टुडी खेलको यो र्यालीमा हार्दिक स्वागत छ र यहाँहरूलाई प्रदर्शन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अब त्यसै गरी तमु समाज तनहुँका साथीहरूलाई म अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गाराम गुरुङज्यूको जो अध्यक्ष हुनुहुन्छ, जसको नेतृत्वमा अगाडि बढिरहनु भएको छ, गङ्गाराम गुरुङज्यूलाई टिमलाई धेरै धेरै स्वागत छ र यहाँहरूको ठुलो ब्यानर लेखेको छ। यता घोडा वर्ग, त्यसै गरी तमिल चुस्ते गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिको लोगो सहितको तमु लोसार तल्लो घोडा वर्गको छ्याप तिरी आशीमाला तमु लोसार 2082 को हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी साना नानीहरूको वेशभूषा सहित अगाडि बढिरहनु भएको छ। त्यसै गरी लामा गुरुहरू, त्यसै गरी गुरुङहरूको एउटा सांस्कृतिक घर पनि बोकेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने साथमा कोइबो सहित अगाडि बढिरहनु भएको छ। यहाँहरू यो दृश्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी देश विदेशबाट हामीलाई मिडिया मार्फत हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु र र्याली अगाडि बढाइदिनका लागि म फेरि आग्रह गर्छु भोलिन्टियर साथीहरू, उहाँहरूलाई प्रदर्शन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँहरू अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी पछाडिको भागमा जो भेडाको उनबाट बनिएको जो बक्खु हुन्छ, त्यो बक्खु ओढेर अगाडि दाईहरू अगाडि बढिरहनु भएको छ भने वेशभूषामा दिदीहरू हुनुहुन्छ। त्यसै गरी घाटु घासारीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पछाडिको भागमा फेरि त्योभन्दा पछाडि कौडा नृत्य लिएर प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाडो भाका त्यो भित्र छ, चुड्का छ, कौडा छ, त्यो घाटु नाच छ। त्यसै गरी सोरठी झ्याउरे नृत्य यहाँहरू लिएर अगाडि बढिरहनु भएको छ र त्यसैले झ्याउरे नृत्य सहित र सोरठी झ्याउरे घाटु ठाडो भाका लगायतको रमाइलो प्रस्तुतिहरूका साथ प्रदर्शन गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अर्को र्यालीलाई म अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्रको र्याली अगाडि बढिरहेको छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिलबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङज्यू, जुन संस्थाको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिम र समाजलाई धेरै धेरै धन्यवाद छ। तल्लो लोसार महोत्सव 2082 को हार्दिक आशीर्वाद शुभकामना सहितको यहाँहरूले ब्यानर लिएर अगाडि बढिरहनु भएको छ। वेशभूषामा खटिनु भएको छ भने दाईहरू, त्यसै गरी दिदीबहिनीहरू, त्यसै गरी धनुष बाण सहित प्रदर्शन गरिरहनु भएको छ र त्यसको ठिक पछाडि यहाँहरूले प्लेकार्ड बोकिरहनु भएको छ। घोडा वर्ग, त्यसै गरी सर्प वर्ग, जो दुईवटा वर्गको लोगो सहित यहाँ अगाडि बढिरहनु भएको छ भने साथमा यहाँहरूको लामा गुरुहरू सहित यहाँ प्रवेश गरिरहनु भएको छ। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्र अगाडि बढ्नु होला प्लिज, ल अगाडि बढ्नु होला प्लिज, प्लिज अगाडि बढ्नु होला है हजुर, अगाडि, ल अगाडि बढिदिनु होला। त्यसै गरी पछाडिको टिमलाई म अगाडि बढाइदिनका लागि भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, त्यसैले पनि म यहाँहरूलाई अलिकति छिटो र्याली गरिदिनका लागि, र्यालीलाई अलि छिटो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ संयोजन गरिरहनुहुने साथीहरूलाई पनि म फेरि पनि आग्रह गर्छु र अब हाम्रो र्याली अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। र केही समयपछि नै हाम्रो सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको आगमन हुने तयारी भइसकेको छ, त्यसैले पनि म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु यो र्याली अलिक छिटो अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। त्यसै गरी यहाँहरूले देखिरहनु भएको छ सपिलो लेखिएको जो ब्यानर छ झिकी, त्यसै गरी तान र अर्को ठेकीमा मोही पार्दै गरेको दृश्य पनि यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ यो सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ। त्यसै गरी गोर्खा पाँचकोट तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ र गोर्खा पाँचकोट तमु समाज काठमाडौँलाई यो र्याली सहभागिता जनाइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी जसको अध्यक्ष ज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ भने जुन र्यालीको संयोजन गरिरहनु भएको छ उपाध्यक्ष मनलाल गुरुङ लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ भने अध्यक्ष सागर गुरुङ लगायत सम्पूर्ण टिमको यो संयोजनमा गरिनुभएको यो र्यालीलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ पनि छ। त्यसै गरी पछाडिको भागमा दिदीबहिनीहरू सोलीमा कोसेली सहित बोकेर आइरहनु भएको दृश्य यहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई अगाडि अलिक छिटो बढिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने बिचमा यहाँहरू छुटका नृत्य लिएर आउनुभएको छ। त्यसै गरी तमुवान राज्य घोषणा लगायतका यहाँहरूले जो प्लेकार्ड बोकेर आउनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने पछाडि छुटका कौडा नाच प्रस्तुत गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। त्यसै गरी सङ्घसभा तमु समाज सेवा समिति काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई स्वागत छ र यो सहभागिताको निम्ति पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीहरू यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। सम्भवतः यहाँहरूले कौडा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सङ्घसभा तमु समाज सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई तमुलुसार मूल आयोजक समिति 2082 को तर्फबाट धेरै धेरै धन्यवाद छ। अब अर्को र्याली अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ भने गुरुङहरूको राष्ट्रिय झण्डा बोकेर त्यसै गरी प्लेकार्ड सहित र घाँटु सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। गुरुङगढको एउटा सांस्कृतिक झाँकी घाँचु सहित प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार छ। त्यसै गरी सँगै यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर सहित लिएर प्रवेश गर्दै हुनुहुन्छ। यो प्रपट्टिको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथमा चर्खा र उनकाण्डे चर्खा त्यसै गरी कैँबु बोकेर आउनुभएको छ भने कौडा छ। यहाँलाई अगाडि बढिदिनका लागि अनुरोध गर्छु र अब यहाँलाई धेरै धेरै धन्यवाद। खोटाङ गुरुङ सेवा समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका साथीहरूलाई धेरै धेरै स्वागत छ। र त्यसै गरी यो साँच्चीकै अध्यक्षज्यू होमनाथ गुरुङ लगायत टिमलाई हार्दिक स्वागत छ। साँच्चीकै घोडा लिएर आउनुभएको छ भने घोडामाथि सानी नानी हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी ढाकरमा सामानहरू बोक्दै अनि भेडाको जस्तै सिङ राखेर भेडा जस्तै बन्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शनी गर्दै हुनुहुन्छ र अलि छिटो गरिदिनका लागि अनुरोध गर्छु। भोलिन्टियर साथीहरू अलिकति अगाडि बढाइदिनु होला। त्यसै गरी सांस्कृतिक घर सायद यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ र त्यसै गरी अर्को र्यालीलाई पनि अगाडि प्रवेश गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने गाडीमा यहाँले जो आमा दिदी बहिनीहरू रक्सी बाँड्दै हुनुहुन्छ, चामल केलाउँदै हुनुहुन्छ, पिठो केलाउँदै हुनुहुन्छ, उन गाड्दै हुनुहुन्छ अनि तान बुन्दै हुनुहुन्छ है। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो तीन पानी चाहिँ भरे खाउँला है हजुर। ल त्यसै गरी अब घाटु कुट चोट छुटका सहित यहाँहरू प्रवेश गर्नुभएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलि छिटो अगाडि बढिदिनु होला। मेरो तमु सेवा समाज काठमाडौँका साथीहरूलाई म अगाडि बढिदिनका लागि अनुरोध गर्छु। यहाँहरूलाई हार्दिक स्वागत छ। त्यसै गरी सांस्कृतिक घर सहित आफ्नो भेष र जुन संस्थाको अध्यक्षज्यू हुनुहुन्छ देवबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ भने कौडा नृत्य यहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ। खैँचोडी बजाएर प्रत्यक्ष यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। घाटु नाच, छुट्का नाच, त्यसै गरी अन्य नाचहरू पनि यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अगाडिको रोमा घाटु नाच छ, त्यसै गरी छुट्का छ र छुट्काको लागि खैँचोडी बजाउने दाईहरू दिदीहरू कतिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शन गरिदिनु भएकोमा। त्यसै गरी अब राजधानी गुरुङ सेवा समितिका साथीहरूलाई अलि छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत छ। राजधानी गुरुङ सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। जुन संस्थाका अध्यक्षज्यू हुनुहुन्छ हरिबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समिति, त्यसै गरी उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत छ राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण टिमलाई। त्यसै गरी स्याखु झाँकर बोकेर आउनुभएको छ भने यहाँहरूले पनि विशेष गरी स्याका नाच सहित प्रस्तुत हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गुरुङहरूको एउटा संसारभित्र पर्ने एउटा स्याका नाच यहाँहरूले प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब र्याली अलिक खाली भयो हजुर, अलि अगाडि बढाइदिनु होला। मेरी जुनी आमा समूह गुम्बालाई पनि हार्दिक स्वागत छ। कमल कृष्ण गुरुङज्यू जसको अध्यक्ष हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ भने ब्यानरको पछाडि लामा गुरुहरू प्रदर्शन गर्दै हुनुहुन्छ भने हलो जुवा बोकेर दाईहरू कसेर अगाडि बढिरहनु भएको छ भने मेला जानका लागि स्याखो ओढेर दिदीहरू अगाडि बढिरहनु भएको छ। त्यसै गरी कोसेली बोकेर खाजा बोकेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने घाँटो सहित प्रस्तुत गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सोही गाडीमा यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर पनि बोकेर घुमाउने गरेर लिएर आउनुभएको छ भने आमाहरू पिठो कोदो पिन्दै हुनुहुन्छ र आमाहरू चर्कामा धागो गाड्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने पछाडि यहाँहरूले नृत्य पनि प्रस्तुत गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। र्याली अलिकति ग्याप भयो हजुर। ल त्यसै गरी गाँठो गोर्खा तमु गुरुङ समाज काठमाडौँलाई पनि स्वागत छ। गाँठो गोर्खा तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। यहाँहरू पछाडिको भागमा र्याली गाँठो गोर्खा तमु समाज काठमाडौँका साथीहरू र्याली लिएर अगाडि बढिरहनु भएको छ भने नानीहरू पहिलो रोमा हुनुहुन्छ भने आमाहरू कोसेली सहित पछाडिको भागमा हुनुहुन्छ भने मारुनी नृत्य प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मारुनीको लागि मारुनीहरू नाच्दै हुनुहुन्छ भने मारुनीलाई जिस्काउँदै मादल बजाउँदै साथ दिइरहनु भएको छ। हलो जुवा सहित आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ। र त्यसै गरी तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। तमुलोसार तनु गुणवर्ग 2022 को हार्दिक मङ्गलमय शुभकामना सहित लेखेको ब्यानर सहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ र आफ्नो संस्थाको ब्याज चाहिँ अगाडि बढिरहनु भएको छ भने वेशभूषा, त्यसै गरी स्याखो, त्यसै गरी यहाँहरू कोसेली सहित अगाडि बढिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। त्यसैले म यहाँहरू सबैलाई एकचोटि ताली साथ उहाँलाई स्वागत गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर तमुलोसार मूल आयोजक समितिका अध्यक्षज्यू स्वागतको निम्ति अगाडि बढिरहनु भएको छ र यो दृश्य देखाइरहनु भएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सागरजीलाई। र यो हामी अब पछाडि कार्यक्रममा फेरि पनि जोड्ने क्रममा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र हाम्रो आयोजन समितिका दाजुभाइहरू विशेष व्यक्तिहरू स्वागतको लागि गइसक्नु भएको छ। हाम्रा तमिल सोझी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय समितिका अध्यक्ष श्री धनमान गुरुङज्यू, तमुल लोसार मूल आयोजक समितिका संयोजक श्री राजु गुरुङज्यू, केन्द्रीय समितिका महासचिव अधिवक्ता राजु गुरुङज्यू स्वागत सम्मानको लागि उहाँलाई तलैसम्म लिनका लागि जाँदै हुनुहुन्छ। एकचोटि सबैजनाले सम्मानका साथ ताली बजाउँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यो तमुलसार महोत्सव 2082मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा पालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र सबैजनाले अत्यन्त आभारका साथ, अत्यन्त सभ्यताका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको स्वागत गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ। र हाम्रा संयोजकज्यू, केन्द्रीय अध्यक्ष महासचिवज्यूलाई फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु, माला अर्पण गरेर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु। र बिस्तारै म सम्माननीयज्यूलाई म मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ। र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सम्माननीयज्यूको मञ्चमा प्रवेश गर्दै गर्दा एकचोटि यहाँहरू सबैले जोरदार तालीले सम्मान गरौँ। र मञ्चमा प्रवेश गर्दा प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान र तमु हुल्सेको कोहीको तयारी गरिदिनु हुनका लागि आग्रह गर्छु। मञ्चमा बस्नुभन्दा अगाडि अब म राष्ट्रिय गीत, राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो राष्ट्रप्रति सम्मान, हाम्रो समुदायप्रति हाम्रो सम्मान व्यक्त गर्दै हामी राष्ट्रिय गान तथा तमु हुल्से कोहीमा सहभागी भयौँ। यसको लागि म सबैजनालाई हार्दिक आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरू सबैले प्रेमपूर्वक सम्मानका लागि ताली बजाइदिनु हुनका लागि आग्रह गर्छु। हुन त मैले अघि नै नाम सम्बोधन गरिसकेँ। हामी नेपाली संस्थाका संस्थापक तथा जेन्जीका अगुवाई गर्नुहुने, नेतृत्व गर्नुहुने सुदन गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै क्रमलाई अगाडि बढाउने क्रममा म ब्याज वितरणको लागि अतिथि सत्कार उपसमितिका सदस्यज्यूहरूलाई म नम्र निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले ब्याज वितरण गरिदिनु होला र सँगै औपचारिक रूपमा तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष तथा तमु लोसार मूल आयोजक समितिका संयोजक श्री राजु गुरुङज्यू ज्यूबाट हामी हाम्रो गुरुङ पोसाक हस्तान्तरण, यो पोसाक हस्तान्तरण पोसाक लिइदिनु हुनका लागि औपचारिक रूपमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो उपहार स्वरूप हाम्रो तमु पोसाक ग्रहण गरिदिनु हुनका लागि म प्रधानमन्त्रीज्यूलाई आग्रह गरेँ। र एकचोटि सम्मान साथ ताली बजाउँ सबैजनाले। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो परम्परागत घलेक लगाएर मञ्चमा सजिनु भएको छ, उहाँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब यसै क्रममा म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा संयोजक र केन्द्रीय अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुनका लागि म सादर सादर अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको लागि समुद्घाटन गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह, सहयोगको लागि केन्द्रीय अध्यक्ष र संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु र व्यवस्थापनको लागि म अतिथि सत्कार उपसमितिलाई हार्दिक आग्रह गर्न चाहन्छु। र तमु लोसार महोत्सव 2082 सम्पन्न हुँदै गर्दा हामी तमु सबैजनाले एकचोटि ताली बजाउँ। सबैजनाले हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ र म यसै क्रमलाई अगाडि बढाउने क्रममा छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र अब फेरि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यता र्याली व्यवस्थापनको लागि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। झमकजी लगायत उहाँका साथीहरू हुनुहुन्छ, पवन गुरुङका नेतृत्वमा स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई र्याली पास गर्नका लागि बाटो खाली गरिदिनु हुनका लागि म आग्रह गर्छु र यहाँहरू पनि पछाडि पछाडि गइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। कृपया कृपया हाम्रो कार्यक्रममा समय अत्यन्त कम छ। सम्माननीय प्रधानमन्त्रीजीको व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको समयलाई मध्यनजर राख्दै बाँकी र्यालीलाई प्रवेश गर्नुहुनका लागि म आग्रह गर्न चाहन्छु। यसको व्यवस्थापनको लागि स्वयंसेवक साथीहरू, केन्द्रीय सदस्यका साथीहरू, आयोजन समितिका साथीहरू लागि परिरहनु भएको छ, लागि पर्न हुनका लागि आग्रह गर्छु। र यो झाँकी कार्यक्रममा, झाँकी प्रदर्शन र्याली कार्यक्रममा तमु होटल व्यवसायी समाजलाई म स्वागत गर्दछु। उहाँहरूको संस्थाबाट यो तलुको चित्रसहित हाम्रो यस झाँकी र्याली कार्यक्रममा सहभागी हुनुभएको छ। अलि छिटो छिटो अगाडि बढिदिनु होला। मैले अनुरोध गर्छु यहाँहरूलाई, आग्रह गर्छु यहाँहरूलाई, थोरै कार्यक्रम व्यवस्थापनको कारणले गर्दाखेरि, समय अभावको कारणले गर्दाखेरि यहाँ गइदिनु होला। म तमु होटल व्यवसायी समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै उता परबाट मैले आदिखोला तमु समाज काठमाडौँको ब्यानरलाई देख्दैछु। आदिखोला तमु समाजको यो काठमाडौँको ब्यानरलाई प्रदर्शन गर्दै आदिखोला तमु समाजबाट नेतृत्व गर्नुहुने हाम्रा श्रीप्रसाद गुरुङ दाई अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा घाँटो, खेगी, हाम्रो पारम्परिक घर, सोरठी नाच अनि प्ले कार्ड, हाम्रो स्लोगनहरू सहित आउँदै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ल छिटो छिटो गइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। म अनुरोध गरेँ, कृपया हाम्रै कार्यक्रम हो, पटक्कै दुःख नमान्नु होला। अनुरोध गर्छु, हामीलाई राम्रोसँग हाम्रो परम्परागत र सांस्कृतिक चिजहरू प्रस्तुत गर्ने रहर थियो, तर पनि कार्यक्रम कहिलेकाहीँ यस्तै हुन्छ। म आदिखोला तमु समाज काठमाडौँका संस्थाका सदस्यज्यूहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। हामीले देखिसक्यौँ, यहाँको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। र सबैजना दाजुभाइ दिदीबहिनीहरू अलिक पछाडि गइदिनु होला, सबैजना एक एक पाइला पछाडि गइदिनुहोस् न कृपया। अनुरोध गरेँ यहाँहरूलाई, फेरि पनि म बिन्ती गर्छु, एक एक पाइला अगाडि पछाडि गइदिनु होला, यो झाँकी व्यवस्थापन गर्न अत्यन्त सहज हुने थियो। र आदिखोला तमु समाजका सम्पूर्ण पदाधिकारी, समितिका कार्य समिति दाजुभाइ, आमा समूह सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो परम्परागत घरसँगै, खोइपोसँगै, सोरेठी नाचसँगै ढ्याङ्ग्रो बजाउँदै हाम्रा लामा ठेकी पछि होला आउनु भएको रहेछ। उहाँहरू सबैलाई स्वागत गर्दै, सम्मान गर्दै, बिदाई गर्दै म तमु लोसार महोत्सवमा लमजुङ तमु एकता समाज काठमाडौँको ब्यानरलाई म देख्दैछु। उहाँ पारबाट लमजुङ तमु समाज एकता, लमजुङ तमु एकता समाजका दाजुभाइ दिदीबहिनीहरू आमा समूह आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आफ्नो मौलिक पारम्परिक झाँकी प्रस्तुत गर्दै अगाडि बढिदिनु हुनका लागि तमु एकता समाज काठमाडौँलाई म विशेष आग्रह गर्न चाहन्छु। र त्यस्तै तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना सहित गोर्खा आलुपोखरी संयुक्त तमु समाज काठमाडौँको ब्यानरलाई देख्दैछु। परबाट उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। चाँडो चाँडो गरेर गइदिनु हुनका लागि अनुरोध गरेँ। तमु लोसारको आशीवाला, चुट्टाको नाच, अनि हामी तमु लोसारको आशीवाला गुरुङहरूमा गर्व छ, यस्तै प्लेकार्ड बोकेर आउँदै हुनुहुन्छ। सबैलाई स्वागत गरे सम्मानका साथ अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। म यो कार्यक्रममा अलिकति समयको पाबन्दीको कारणले गर्दाखेरि म यहाँलाई छिटो छिटो पास भइदिनु हुनका लागि अनुरोध गर्दै गोर्खा आलुपोखरी तमु समाजका सबैजनालाई धन्यवाद दिँदै उत्तरी गोर्खा 1800 खोला तमु समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूले झाँकीको र्याली लिएर आउनु भएको छ। अध्यक्ष धनबहादुर गुरुङज्यू लगायत उहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, भाइ बहिनीहरू सबै मिलेर आउनु भएको छ। उत्तरी गोर्खा 1800 तमु समाजका सबैजनालाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। ब्यानर बोक्नेहरू अलिक छिटो गइदिनु होला। र तमु लोसार 2022 को हार्दिक मङ्गलमय शुभकामना सहित 1800 तमु समाजका दाजुभाइ दिदीबहिनीहरूको झाँकी प्रदर्शन हुँदैछ। उत्तरी गोर्खाका गुरुङहरूले आफ्नो जीवन यापनमा आवश्यक सबै खाद्य पदार्थहरूलाई आफै उत्पादन गर्दै प्रदर्शनी देखाएको छ। हामी तोरीको तेल, सेलाङ, सुसेल, झुसिल लगायत सम्पूर्ण सामग्रीहरू सहित अगाडि बढ्दै हुनुहुन्छ। अहिले अझ छिटो गरिदिनु हुनका लागि आग्रह गर्छु म। आफ्नो मुही पार्दै, आफ्नो घरमा सिस्नो पकाउँदै, राडी पाखी बुन्दै, झाँटो पिन्दै अगाडि बढ्दै हुनुहुन्छ। अझ अगाडि अलिकति छिटो गरिदिनु भयो भने अत्यन्त सहज हुन्थ्यो। धन्यवाद छ, धन्यवाद छ है, धन्यवाद छ। म अब 1800 खोलालाई बिदाई गर्दै धन्यवाद दिँदै गुरुङहरूको सोरेठी नृत्य लिएर आउँदै हुनुहुन्छ। उत्तरी गोर्खा 1800 खोला समाज, त्यो उहाँहरूको ब्यानर हुँदो रहेछ। धादिङ तमु गुरुङ समाजका झाँकी प्रदर्शन गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, सबैजना भाइ बहिनीहरू, साथीहरू, आमा बुबाहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरूको आफ्नो मौलिक झाँकी स्याफुसहित आउनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँको झाँकीलाई पनि अत्यन्त छिटो रूपमा अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। र अन्य झाँकीको कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि मेरो सहकर्मी मित्र सागरजीलाई म हार्दिक आग्रह गर्छु।
धेरै धेरै धन्यवाद छ। उत्तरी गोर्खा तमु समाजलाई धेरै धेरै धन्यवाद छ। धादिङ तमु समाज काठमाडौँको साथीहरू यतिखेर प्रवेश गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ। र विशेष गरी यहाँहरू स्याफु लगायत विभिन्न सामग्रीहरू सहित अगाडि बढिरहनु भएको छ र यो र्यालीमा प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी धनुष बाण सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी आमा दिदीबहिनीहरू कोसेली सहित बोकेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आउने र्यालीहरूलाई म अगाडि बढाइदिनका लागि म फेरि पनि आग्रह गर्छु। र त्यसको पछाडि यहाँहरू चुट्का नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। भोलिन्टियर साथीहरू अलिकति अगाडि र्यालीलाई अलिकति छिटो प्रवेश गराइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले धादिङ तमु समाज काठमाडौँको साथीहरूको र्याली प्रस्तुत गऱ्यौँ र घाँचो नृत्यसहित यहाँहरू प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। र त्यसै गरी भोलिन्टियर साथीहरू अलिकति अगाडि छिटो ल्याइदिनका लागि अनुरोध गर्छु। र यतिखेर हामीले प्रस्तुत गरिरहेका छौँ र्याली प्रदर्शन गर्ने संस्थाहरूका र्याली प्रस्तुत गरिरहेका छौँ भने अब अर्को र्यालीलाई म छिटो अलिकति अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने धादिङ तमु समाज काठमाडौँका साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ र भोलिन्टियर साथीहरूलाई म फेरि पनि आग्रह गर्छु र धादिङ तमु समाजका साथीहरूलाई अलिकति छिटो प्रवेश गरिदिनका लागि अनुरोध गर्छु र खटिरहनुभएका र्यालीका सम्पूर्ण साथीहरूलाई त्यो अलिकति अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। काठमाडौँ मनाङ जिल्ला सेवा केन्द्र, काठमाडौँ मनाङ जिल्ला सेवा केन्द्रका साथीहरू अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ। र विभिन्न र्याली विभिन्न किसिमका आफ्ना सांस्कृतिक प्रस्तुतिहरूसहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत छ र यहाँहरूलाई अलिकति अगाडि बढिदिनका लागि पनि म फेरि पनि आग्रह गर्छु। र यहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित अगाडि बढिरहनु भएको छ र यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। त्यसै गरी अर्को र्यालीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण तमु अलिकति र्याली सम्पूर्ण तमु समाज ललितपुरको र्याली अगाडि बढिरहेको छ। यहाँहरूलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ र विभिन्न सांस्कृतिक र्यालीहरूसहित यहाँहरू अगाडि बढिरहनु भएको छ भने जहाँ यहाँहरूले समावेश गर्नुभएको छ, चुर्का नृत्य विशेष गरी प्रस्तुत गर्नुभएको छ भने विभिन्न प्ले कार्डहरूसहित अगाडि बढ्नु भएको छ र यसरी प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को ब्यानरतर्फ म अगाडि बढ्न चाहन्छु। र त्यसै गरी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण तमु समाज ललितपुरका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी श्री दुर्ती केसरी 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 तमु गुरुङ समाज काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। र यसो गरिदिनु होइन साथीहरूले, अलिकति यो अगाडि उभिनु भएका साथीहरूले एक लाइन अगाडि पछाडि सर्दिनुहोस् हजुरहरू, त्यो भए पनि हाम्रो र्याली अलिक छिटो प्रवेश गर्छ कि जस्तो लाग्यो। म अगाडि उभिनुभएका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सुरक्षा निकायमा खट्नुभएका सुरक्षाकर्मी साथीहरू उहाँहरूलाई एकचोटि फेरि एक लाइन पछाडि हटिदिनका लागि अनुरोध गर्छु र हटेर सहयोग गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भने अर्को लमजुङ नालमा तमु समाज काठमाडौँका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो राष्ट्रिय झन्डासहित प्रवेश गरिरहनु भएको छ र त्यसै गरी विभिन्न प्ले कार्डसहित प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत छ भने त्यसै गरी चुर्का नृत्यसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ यो र्यालीमा सहभागी भइदिनु भएकोमा र विभिन्न सांस्कृतिक झाँकीसहित आफू प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै त्यसै गरी सातपाने देउराली तमु समाज काठमाडौँ का साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सातपाने देउराली तमु समाजका साथीहरू अगाडि बढिरहनु भएको छ ठुलो ब्यानर सहित। त्यसै गरी जुन संस्थाको अध्यक्ष सुन्दर गुरुङज्यू हुनुहुन्छ, सुन्दर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित अगाडि बढिरहनु भएको छ भने नानीहरू चुर्का नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, अलि अगाडि छिटो बढाइदिनु होला। त्यसै गरी लमजुङ तमु समाज काठमाडौँका साथीहरू अगाडि बढिरहनु भएको छ र सातपाने देउराली तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। लमजुङ तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। सांस्कृतिक प्रस्तुतिसहित विभिन्न प्ले कार्डहरूसहित अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। र अलि अगाडि बढाइदिनका लागि म अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्छु। र त्यसै गरी गुरुङ समाज कल्याणकारी सङ्घको ब्यानर अगाडि बढिरहेको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। यहाँहरू पनि प्ले कार्डसहित विभिन्न नाराहरू समावेश गरिएको प्ले कार्डसहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई पनि तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ यो ल्होसार मूल आयोजक समितिको तर्फबाट। र र्यालीलाई अलिकति अझै छिटो प्रवेश गराइदिनका लागि म फेरि पनि आग्रह गर्छु। र यहाँहरूले विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। विशेष गरी गुरुङ समुदायमा अत्यन्तै लोकप्रिय कौडा नृत्य सहित प्रस्तुत गर्दै हुनुहुन्छ, धन्यवाद छ। त्यसै गरी तमु इलासोजनी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकको ब्यानर अगाडि बढिरहेको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। र तमु इलासोजनी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका साथीहरूलाई हार्दिक स्वागत छ भने राष्ट्रिय झन्डासहित यहाँहरू विभिन्न सांस्कृतिक झाँकीहरूसहित प्रवेश गरिरहनु भएको छ। अलिकति छिटो प्रवेश गरिदिनु होला प्लिज। र त्यसै गरी यहाँहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित घाटु निर्देश घाटु सहित प्रस्तुत गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसैले यहाँहरूलाई हामी यतिखेर तमु ल्होसार 2082 मा छौँ र यतिखेर विभिन्न संघ संस्थाहरूबाट प्रदर्शन गरिने झाँकी प्रदर्शन गरिरहेका छौँ भने यता सानो नानी साकु ओढेर यहाँहरू अगाडि बढिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी घाँसारीहरू घाटु नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू प्रत्यक्ष रूपमा टुँडिखेलबाट झाँकी र्याली प्रदर्शन भइरहेको हेर्दै हुनुहुन्छ भने त्यसै गरी विभिन्न मिडियाबाट हामीलाई प्रत्यक्ष प्रत्यक्ष रूपमा देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई मिठो सम्झना छ। त्यसै गरी लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अर्को र्यालीलाई म छिटो अलि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को र्याली ब्यानर अगाडि बढिरहेको छ र त्यसै गरी अलिकति छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति छिटो अगाडि, अलिक ब्यानर अलिकति माथि राखिदिनुहोस् हजुर। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अब भने हामी अर्को र्याली अगाडि बढिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। तमलोसार इचङ्गो तमु समाज काठमाडौँको साथीहरूको ब्यानर अगाडि बढिरहेको छ। इलाम गुरुङ तमु समाजका साथीहरूलाई हार्दिक स्वागत छ। इलाम गुरुङ समाजका साथीहरूलाई यहाँहरूलाई हार्दिक स्वागत छ र सम्पूर्ण कार्य समिति र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू आफ्नो पोसाकसहित सांस्कृतिक झाँकीसहित प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी सोपाल तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ, यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी सोपाल तमु समाज काठमाडौँले जो आज सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने चोचे पर्वको जो लोप हुनै लागेको गुरुङ समुदायमा अत्यन्त लोकप्रिय तर लोप हुन लागिरहेको जो पर्व छ चोचे पर्वको एउटा झलक प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र सांस्कृतिक घरसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई सोपाल तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद छ र अगाडि बढिदिनु होला प्लिज, अगाडि बढिदिनु होला प्लिज, अगाडि अगाडि रहिदिनु होला। त्यसै गरी रैतो प्रेतना तमु समाज काठमाडौँलाई हार्दिक स्वागत छ र सोपाल तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद दिँदै रैतो प्रेतना तमु समाज काठमाडौँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत छ पनि छ। विभिन्न प्ले कार्ड सहित आफ्नो सांस्कृतिक झाँकी सहित प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ र प्ले कार्डमा विभिन्न नाराहरू सहित समावेश गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र त्यसै गरी अर्को र्याली अगाडि बढिरहनु भएको छ। र्याली अगाडि अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्छु। र त्यसै गरी अर्को र्याली अगाडि बढिरहनु भएको छ। अर्को र्यालीलाई म अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा पछाडि ताप्लेजुङ गुरुङ समाजको साथीहरू अगाडि बढिरहनु भएको छ भने होटल तमु व्यवसायी सङ्घ गुरुङ समाज लेम तमु लाम्छाने तमु गुरुङ समाज काठमाडौँको साथीहरूको अगाडि बढिरहेको छ। यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। यहाँहरूलाई सहभागिता जनाइदिनुको भएकोमा धेरै धेरै धन्यवाद छ। लेम लाम्छाने गुरुङ समाज काठमाडौँको साथीहरूलाई धेरै धेरै धन्यवाद छ भने ताप्लेजुङ गुरुङ समाज काठमाडौँलाई पनि धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित प्रस्तुत गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। र अब हामीसँग र्याली अब थोरै मात्र बाँकी छ, थोरै र्याली मात्रै प्रवेश गर्न बाँकी छ। त्यसैले म सबै साथीहरूलाई अगाडि प्रवेश गर्दै गर्नुहुने साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू अलिक छिटो प्रवेश गरिदिनका लागि अनुरोध गर्छु। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक प्रस्तुतिसहित र्यालीमा सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई प्रत्यक्ष रूपमा टुँडिखेलबाट हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी देश विदेशबाट हामीलाई मिडिया मार्फत हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को मैत्री बुद्ध तमु समाजको ब्यानर अगाडि बढिरहेको छ। यहाँहरूलाई अलिक छिटो अगाडि आइदिनका लागि अनुरोध गर्छु। मैत्री बुद्ध तमु समाजका साथीहरूलाई हार्दिक स्वागत छ र यहाँहरूलाई अलिक छिटो प्रवेश गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैत्री बुद्ध तमु समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँहरू सबैलाई र्यालीमा प्रवेश गरिदिनु भएकोमा, सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र स्वागत छ। यहाँहरूको र्याली अलिक छिटो बढाइदिनका लागि अनुरोध गर्छु र र्याली अलिक छिटो गराइदिनका लागि अनुरोध गर्छु। र त्यसै गरी मैत्री बुद्ध तमु समाज काठमाडौँको साथीहरूलाई पनि आफ्नो प्रस्तुति अलि छिटो बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब केही र्यालीहरू मात्रै बाँकी छ, त्यसैले म यहाँहरूलाई सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो औपचारिक कार्यक्रम पनि भइरहेको छ, त्यसैले म यहाँहरूलाई अन्य कार्यक्रमहरू पनि जोड्नुपर्ने भएको हुनाले पनि मैले यहाँहरूलाई अलि छिटो हतार गरिरहेको छु। मैत्री बुद्ध तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी पछाडि एउटा ब्यानर छ, त्यो ब्यानरलाई अलि माथि गरिदिनु होला हजुर।
त्यसै गरी तल्लो घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित अर्को ब्यानर अगाडि बढिरहनु भएको छ र यहाँहरूको ब्यानरमा नाम मैले देखिरहेको छैन, एकचोटि अलि माथि गरिदिनु होला हजुर। र यहाँहरूलाई पनि हार्दिक स्वागत छ। पैयुँ खोला तमु समाज, पैयुँ खोला तमु समाजका सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ र स्वागत छ। यहाँहरूले विभिन्न नाराहरू उल्लेखित गरिएको प्ले कार्ड सहित सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को ब्यानर अगाडि बढिरहेको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी गुलमेली गुरुङ समाज, गुलमेली गुरुङ समाजलाई पनि हार्दिक स्वागत छ। गुलमेली गुरुङ समाज आफ्नो ब्यानरको पछाडि आफ्नो पदाधिकारी त्यसै गरी आफ्नो सदस्यहरूसहित प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ भने विभिन्न सांस्कृतिक झाँकीसहित प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई गुलमेली गुरुङ समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ भने अर्को र्यालीलाई अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई सोच्ने गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति दोलखाको ब्यानर अगाडि बढिरहेको छ र यहाँहरूलाई अलिक छिटो अगाडि आइदिनु होला प्लिज। र त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीसहित आफ्नो प्ले कार्डहरू प्रस्तुत गरिरहनु भएको छ र गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु। र पछाडिको र्याली, पछाडिको ब्यानरलाई पनि अगाडि, त्यसै गरी अर्को र्याली, अर्को ब्यानर अगाडि बढिरहेको छ। त्यसै गरी भानु नगरपालिका ओस्ले तनहुको र्याली अगाडि बढिरहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र र्यालीमा सहभागिता भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी विशेष गरी सेनानायक बसु गुरुङज्यूको नेतृत्वमा यो र्याली अगाडि बढिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै पाँच थर तमु समाज काठमाडौँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी आफ्नो ठुलो ब्यानरसँगै आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी माछापुच्छ्रे तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ र त्यसै गरी सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब बाँकी कार्यक्रमको लागि आदरणीय राकेश गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्छु। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु म सागरजीलाई। र अब पनि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा झाँकी प्रदर्शनीको लागि सम्पूर्ण सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यति बेला आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि, यस समारोहलाई स्वागत गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यू अतिथिवर्गहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि तमियुग सोझी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। समय 5 मिनट।
हस्, धन्यवाद सञ्चालक भाइ। छ्याजालो तमु लोसारको चाहिँ आसिमाला, यहाँहरू सबैलाई तमु लोसारको आसिमाला। म चाहिँ धनमान गुरुङ, तमु युलो चौधरी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष। यो सांस्कृतिक पर्वलाई हरेक वर्ष हामीले यो सांस्कृतिक पर्व मनाउने गर्छौँ। यो सांस्कृतिक पर्वलाई एकदमै भव्यताका साथ सफल पार्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू र सल्लाहकार ज्यूहरू, भूपू मन्त्रीज्यूहरू आए सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूलाई म धनमान गुरुङ र तमु लोसार गुरुङ राष्ट्रिय परिषदका तर्फबाट फेरि छाजालो काट्ने लोसारको आशीर्वाद काट्ने स्वीकार होस्। मैले यहाँ धेरै चाहिँ म के कुरा बोल्नेवाला छैन। एउटा कुरा के चाहिँ भन्नु चाहिँ पर्छ भने यो कार्यक्रमलाई भव्यताको साथ आफ्नो व्यस्तताको लाई पनि अलिकति मिलाएर सम्माननीय प्रधानमन्त्रीज्यूको जुन उपस्थिति छ, तमु समुदायले तमु युवा समिति गुरुङ राष्ट्रिय एसोसिएसन लगायत तमु समुदायले हामीले यसलाई चाहिँ भित्रैदेखि उच्च मूल्याङ्कन गरेका छौँ र उहाँलाई प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई मुरी मुरी धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। दुईटा कुरामा चाहिँ अलिकति स्मरण गराउन चाहेँ। म धेरै 5 मिनट भन्नुभएको छ, त्यो पनि लिन्न। हाम्रो यो पर्व चाहिँ सांस्कृतिक पर्व र यो पर्व चाहिँ मेटिँदै हराउँदै गएको छ, गएको हामीलाई महसुस भएको छ। तपाईँले यो टुँडिखेलमा आज देख्नुभयो, यस्तै कार्यक्रम देशको अरू भाग पनि छ। चितवन पनि यस्तै भइरहेछ, पोखरा पनि यस्तै छ, के अरे बुटवलमा पनि यस्तै भइरहेछ। ठाउँ ठाउँमा यो कार्यक्रम चाहिँ भइरहेको छ, इकाइ इकाइमा यो चाहिँ कार्यक्रम भइरहेको छ, हुँदैछ। सकेसम्म हाम्रो तमु समुदायको चाहिँ यो अस्तित्वको लागि, अस्तित्व कसरी जोगाउने त?
सबैलाई तालीको लागि। अब हाम्रो एकैछिनमा खाजाको कार्यक्रम हुँदैछ, जुन चाहिँ राष्ट्रिय यो पर्वमा हजुरहरू सबैको उपस्थिति छ, त्यो उपस्थितिको लागि एकपल्ट म गुरुङ समाज कल्याणकारी सङ्घको तर्फबाट अनि साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
तमु समुदाय भन्ने बित्तिकै चाहिँ अस्तित्व के हो त? अथवा त्यसलाई कसरी कसरी जोगाउने, कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने?
ह्याप्पी लोसार! अब हाम्रो खाजा खाने वितरण, खाजा खाने कार्यक्रम कसै खाना छ भने कृपया हाम्रो आदरणीय दाई मेहरबान गुरुङलाई बुझाइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो खाजाको कार्यक्रम हुँदैछ।
यो
फोहोरको भन्दा अलिकति
हाम्रो सम्पदा यो
छिटोभन्दा छिटो पनि हाम्रो अलिकति सम्पन्न भयो।
भन्नेमा चाहिँ हामी लागेका छौँ।
खाजाको लागि यथास्थिति आफ्नो अलिकति गरिदिनु सबैजना मिलेका छौँ। अनि हामीले जुन खानाको व्यवस्था गरेको छौँ, कृपया हाम्रो जो भान्साहरू हुनुहुन्छ, आज चाहिँ मङ्गलबारको दिन अनि त्यहाँबाट एकादशी दिन पनि भएको हुनाले हाम्रो महिला दिदीबहिनीहरू अलिकति कतिपय व्रतालुहरू हुनुहुन्छ, उहाँहरूको लागि सुक्खा रोटी र दही चाहिँ केवल उहाँहरूको लागि, जस्ट फर उहाँहरूको लागि। त्यसपछि हामीले मासु व्यवस्था गरेको छौँ, त्यो चाहिँ हामी सबैजना लिन सक्छौँ। पहिला चाहिँ हाम्रो व्रतालुहरूको लागि प्रायोरिटी गर्दछौँ।
नाच बङ्गलहरू भन्छ र तलो घोडा बडदाको चाहिँ आगमन छ। अनि राति 12 बजे हामी एक वर्ष पुरानो भन्छौँ। यो हरेक वर्ष फेरिँदै जान्छ। 12वटा छ हाम्रो, 12वटा खेहरू अथवा खे भनेको चाहिँ पितृ जनाउने खेहरू छन्। उहाँहरूको एउटै एउटा वाहन रहेछ। त्यो वाहनको 12वटा वाहनको हामीले लोगो भन्छौँ, बन्द चक्र भन्छौँ। त्यसैको बन्द चक्र हो। यो साल चाहिँ अब तलो आयो र तलो चाहिँ एकदमै राम्रो छ। तलो चाहिँ राम्रो फलिफाप शुभ कार्य हुने चाहिँ यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि तमु समुदाय लगायत नेपालभरिका सम्पूर्ण समुदायहरू र सरकार, इभन सरकारले पनि साँच्चै राम्रो छ। यो यहाँले जुन सोच्नु भएको छ, यहाँले जुन उद्देश्य लिएर सुधारिने उद्देश्य लिएर यहाँ आउनु भएको छ, यहाँ स्थापना गर्नु भएको छ, प्रतिष्ठापना गर्ने कुरा गर्नु भएको छ, यो तल हो चाहिँ यहाँलाई चाहिँ एकदमै फलिफाप।
सम्मान समितिमा सम्मान कार्यमा सहयोग गर्न हुनका लागि म पुनः संयोजकज्यू र केन्द्रीय अध्यक्षज्यूलाई म सादर आग्रह गर्न पनि चाहन्छु। र त्यस्तै म यो सोही विवरण लगभग लगभग उस्तै म नाम मात्रै उद्घोष गर्छु। सम्मान पत्रका लागि म बोलाउन चाहन्छु। सम्मान पत्रका लागि अगाडि बढाउने क्रममा पर्वतारोही आशिष गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु आफ्नो यो सम्मान पत्र लिइदिनु हुनका लागि आग्रह गरेँ। बेहोरा संस्कृति यही नै हो, लगभग आफ्नो पेसाले अलिकति विषय फरक हुन सक्छ, बेहोरामा सबैजना सहयोगी। त्यसैले म पर्वतारोही श्री आशिष गुरुङज्यूलाई म आएर आफ्नो सम्मान लिइदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै डाक्टर जस्मिन गुरुङज्यू जसले न्याय एकाडेमी अफ मेडिकल साइन्सबाट एमडी गर्नुभएको छ, उहाँलाई सम्मानको लागि म लिइदिनु हुनका लागि आग्रह गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि नम्र निवेदन गरेँ। डाक्टर जस्मिन गुरुङलाई म सम्मानको लागि अगाडि बढ्नु हुनका लागि आग्रह गर्छु र यता वर्षा थापा बर्दोलोईज्यूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढ्दैछ। डाक्टर जस्मिन गुरुङ national academy of medical साइन्सबाट एमडी गर्नुभएको छ। डाक्टर जस्मिन गुरुङज्यू सम्मानका लागि अगाडि आउनु भएको छ। सम्मान गरिदिनु हुनका लागि फेरि पनि म पुनः प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यसको सम्मान पत्रका लागि अगाडि बढ्नुका लागि अनुरोध गरेँ। र त्यस्तै नृत्य निर्देशक तथा कला क्षेत्रमा योगदान पुर्याउनुहुने श्री लताबहादुर मनाङ गुरुङज्यूलाई म आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि आग्रह गरेँ। प्रदान गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु। फेटा लगाएर सम्मान गरिदिनु हुनका लागि संयोजकज्यू लगायत केन्द्रीय समितिका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै म यसै क्रमलाई अगाडि बढाउने क्रममा एमसिसिएचएसमा एमडी गर्नुहुने प्राध्यापक डाक्टर श्री रेणु गुरुङज्यूलाई म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। श्री रेणु गुरुङज्यूलाई सम्मान गरिदिनु हुनका लागि म पुनः हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दछु र वर्षा थापा मनाङजी सम्मान समितिको हुनुहुन्छ। सबै ताली बजाउने यो अभियानलाई, यो समारोहलाई अझ रमिलो बनाउनका लागि। डाक्टर श्री रेणु गुरुङज्यू सम्मानका लागि अगाडि आउँदै हुनुहुन्छ। एमडी गर्नुभएको छ एनेस्थेसियोलोजीमा प्राध्यापक डाक्टर श्री रेणु गुरुङज्यू सम्मानित हुनुहुँदैछ सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट। र म सबैलाई यो सम्मान क्रममा प्रवेश हुने सम्मानित व्यक्तित्व तथा सम्मान प्रदान गर्नुहुने व्यक्तित्वहरूको पुनः हार्दिक आग्रह गर्न चाहन्छु। र यो तमु ल्होसार महोत्सव 2000 त्यो सम्मान कार्यक्रमलाई आदि राख्दै अब सम्मान कार्यक्रमभन्दा अगाडि म अलिकति गर्मिलो उद्बोधनको लागि म आग्रह गर्न चाहन्छु। उद्बोधनको लागि अनुरोध गर्न चाहन्छु। तमु ल्होसार महोत्सव 2082 यो भव्य कार्यक्रममा सट्टकट्टले आफ्नो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आजका प्रमुख अतिथि श्री सुशीला कार्कीज्यूलाई आफ्नो गरिलो मन्तव्य राखिदिनु हुनका लागि प्रोग्राममा हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफ्नो मद्दतको लागि, आफ्नो सुन्दर लागि अनुरोध गर्न चाहन्छु।
होटलको महिला समूहको संयोजनामा हाम्रो यो जुन मेन स्टेजको दायाँ बायाँ नजिकैतिर रक्तदान पनि हुँदैछ।
फेरि पनि एकचोटि सबैले ताली बजाइदिनु।
हाम्रो तनुहरू र आफ्नो इच्छुक साथीहरू, मेरो तनुहरू कसैले रक्तदान दिने इच्छा छ भने त्यहाँ गएर रक्तदान गर्नुहोला। अरू सबै यहाँ हाम्रो तनु होटलको चाहिँ लाइनमा छन् खानामा, मजाले खाना चाहिँ मासु भात थपी थपी खानु होला। त्यसपछि चाहिँ नाच्ने गाउने कुरा त छँदैछ, मातेर खानु होला। हाम्रो हिरा असलजी पनि अब यतै हुनुहुन्थ्यो, ल अब खानातिर लाइन लाग्नुभयो हुन्छ। अब हाम्रो तन्नु महिला समूहले, तन्नु होटलको चाहिँ समाज विकास समिति महिला समूहले रक्तदान पनि गरेको हुनाले उहाँहरूको आज कतिमा रक्तदान कार्यक्रम छ। आफ्नो साथीहरू मान्छेहरू कोही चाहिँ अब यसो गरेर बढी सर ब्लड प्रेसर बढी हुन्छ भने गएर रक्तदान गरेर आउनु पुण्य हुन्छ। एक ठेक्का रगतले गर्दा मान्छेको जीवन बाँच्छ भने हामीले पनि नगर्ने। त्यसैले त्यो लायन्स क्लब र तन्नु होटल व्यवसायी समाजका उपसमिति आह्वान गर्छु। हाम्रो फेरि हस्पिटलको भोलिन्टियरका जुन रक्तदान छ, रक्तदान गर्ने पैसा राशिले अस्थिको क्षमता विकास गर्नेछ।
लोकल।
आउनु बसौँ दिदीहरू, खाजाहरू खाएर जाऊँ।
आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राष्ट्रिय लोकतन्त्र पार्टी उत्साहका साथ लोकतान्त्रिक निर्वाचन प्रणालीमा दलहरूका उम्मेदवारहरू निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसका लागि राजनीतिक दलको नेतृत्व तथा युवाहरूले देखाउनु भएको सुझबुझका लागि आभार व्यक्त गर्दछु। साथै यस प्रक्रियामा सामेल सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। आगामी प्रक्रियामा पनि यसै उत्साहका साथ सबै सपक्ष सामेल हुने विश्वास सरकारको रहेको छ। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी राखेको छैन। त्यसकारण सबै राजनीतिक दल, नागरिक समाज र संगठन नेपाली राजोपाध्याय उनीहरूको साथ सहयोग र सक्रिय सहभागिता अपेक्षा गर्दछु। मुलुकले अब थप अस्थिरता होइन, भाइचारा र विश्वास कायम हुन्छ। हामी सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्ने विकल्प छैन। अन्त्यमा तमु लोसारको यस शुभ अवसरमा फेरि एकपटक सबै हार्दिक शुभकामना व्यक्त गर्दै यस पर्वले हामी सबैको जीवनमा नयाँ आशा, उत्साह र सकारात्मक ऊर्जा थपोस् भन्ने कामना गर्दछु। साथसाथै अघि कार्यक्रमका सभापतिज्यूले कार्यक्रमको अवसरमा बोल्नु भएको थियो त्यो कुरा कि यो वर्ष नयाँ, हिजो राति आधा रातमा अर्को वर्षले बिदा भएको र नयाँ सुरु यो जुन घोडा वर्ष भएको छ, यो वर्षको लक्षणले चाहिँ एउटा सरकारले गरेको काम, स्थापित सरकारले गरेको काममा सबै स्थायित्व हुने राम्रो हुने भन्ने उहाँले त्यो समेतको चाहिँ एउटा चाहिँ विश्वास एउटा दिलाउनु भयो कि यो घोडा वर्षमा त्यो एउटा शक्तिको सहित एउटा मुलुकमा एउटा परिवर्तन र बलियो समाज बनाउँछ भन्ने कुराको चाहिँ उहाँले त्यही कुराको अभिव्यक्त गर्नु, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो भनाइबाट हामी सबैमा एउटा ठुलो उत्साह पनि आएको छ र यति भन्दै म अन्त्य गर्दछु। सहयोग गरौँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो सारगर्भित उद्बोधनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो तथा फोटो फ्रेम दिने कार्यक्रम रहेको छ। म ग्रहण गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यस कार्यक्रममा सरिक हुनका लागि गुरुङ ललित कला समाजका अध्यक्ष श्री एनटिपी गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चका अगाडिपट्टि आइदिनु होला र संयोजकज्यू, तमुलोसार मूल आयोजक समितिका संयोजकज्यू, केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू, सबैजना मिलेर उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यहाँको काम चाहिँ सबैजनाले प्रेमसँग ताली बजाउनु पर्यो एकचोटि। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हाम्रो तर्फबाट, हाम्रो गुरुङ ललित कला समाजको तर्फबाट हामीले उहाँको चित्रपटलाई उपहार स्वरूप हामीले प्रदान गर्दैछौँ। उहाँले ग्रहण गर्नुभयो, उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु आफ्नो उद्बोधनको लागि र हाम्रो मायाको चिन्ह ग्रहण गर्नका लागि। र सम्माननीय प्रधानमन्त्रीज्यू, समय व्यस्तताको कारणले गर्दाखेरि हाम्रो पुरै कार्यक्रमलाई अवलोकन गर्न असमर्थ हुनुभएको छ। तसर्थ उहाँलाई विदाई गर्ने कार्यक्रम छ। आयोजन समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। व्यस्त अत्यन्त मूल्यवान समय निकालेर हाम्रो यो गौरवमय यो समारोहमा पाल्नुभई प्रमुख आतिथ्य आसन गर्नुभएकोमा, ग्रहण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। सबैजनाले प्रेमसँग ताली बजाएर विदाई गरिदिनु हुनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विदाई गरिदिनु हुनका लागि आग्रह गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। मैले भन्नुभयो, यहाँले बजाउनु भयो ताली, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूको विदाईसँगै अन्य औपचारिक कार्यक्रममा अगाडि बढाउने क्रममा छु म र अन्य कार्यक्रमहरू शुभकामना मन्तव्य तथा केही सम्मानका कार्यक्रमहरूलाई हामी जोड्नै बाँकी छन्। तसर्थ सबैजनाहरू एकचित्त एकमन भएर यही स्टेजपट्टिको समारोह कार्यक्रमलाई अवलोकन गरेर आनन्द लिँदै केही ज्ञानगुणका कुराहरू सिक्दै हाम्रो मौलिक परम्परागत र सांस्कृतिक कुराहरूलाई पनि सिक्न हुनका लागि म अनुरोध गर्न चाहन्छु। र तमुलोसार महोत्सव 2082 सम्पन्न गर्नका लागि हामीलाई धेरै ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी संस्थाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र विशेष धन्यवाद प्रमुख मुख्य प्रायोजक गोल्डन वाक प्रिमियम वाटरलाई। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यति बेला शुभकामना मन्तव्यको लागि आदिवासी जनजाति महासंघका अध्यक्षज्यू श्री ग्याल्जे शेर्पाज्यूलाई म मञ्चमा आफ्नो उद्बोधन राखिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। उतैबाट गर्नुहोस् हजुर। यति बेला ग्याल्जे शेर्पाज्यू जो आजीवन जनजाति महासंघका अध्यक्ष हुनुहुन्छ, आदिवासी जनजाति महासंघका अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण जनजातिको तर्फबाट प्रतिनिधित्व गर्दै हामी उहाँको उद्बोधनलाई शुभकामना मन्तव्यलाई सुन्नेछौँ सबैको लागि। र म ग्याल्जे शेर्पा दाजुलाई म हार्दिक आग्रह गर्न चाहन्छु अध्यक्षज्यूलाई। धन्यवाद। प्राविधिक मित्र उताको माइक खोलिदिनु पर्यो।
साउन्ड यो सानो मात्र हो। धन्यवाद उद्घोषक मित्र। आज यस तमुयुला छोछोतीले हाम्रो जुन यो सर्प वर्षलाई विदाई गरेर तल्लो घोडा भर्कालाई स्वागत गर्ने कार्यक्रम का अध्यक्षज्यू तथा तमु योला छोछोतीका अध्यक्षज्यू धर्मन दाई र यस कार्यक्रम संयोजक राजु गुरुङज्यू र ड्यासमा आसीन आयोगको अध्यक्षज्यू, मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यहाँ ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घको र म व्यक्तिगत गेल्जे लामा शेर्पाको तर्फबाट यहाँहरूलाई यो तलोको न्यानो शुभकामना, छ्याछलो, आशीमाला, टासीदेले जनजाति अभिवादन चढाउन चाहन्छु। जनजाति अभिवादन विशेष गरी यो समारोहमा प्रमुख अतिथि प्रायः चाहिँ समय हामी राष्ट्र प्रमुख प्रधानमन्त्री नै आउने गर्नु भएको छ र राष्ट्र प्रमुखमा पनि आज जेनजीबाट भनेको प्रधानमन्त्री आउनुभयो र जनतासँग घुलमिल गर्नुभयो। र एउटा प्रथा के थियो भने उहाँको अगाडि हाम्रो भनाइहरू सुनाउने र उहाँको सुन्ने हुन्थ्यो। तर यी जेनजीले बनाएको सरकारले दुई तिनवटा कुरा मात्रै चाहिँ आफ्नो लक्ष्य लिएको हुनाले एउटा सुशासन, एउटा भ्रष्टाचार के अरे उन्मूलन र अर्को चुनाव सरकार भएको हुनाले हाम्रो कुरा सुन्न उहाँहरूले अलिकति फुर्सद भएन होला र कार्यव्यस्तता गर्नाले म उहाँहरूलाई यही मञ्चबाट के विनम्र अनुरोध गर्न चाहन्छु भने जेनजी सरकार आइसकेपछि नीतिगत भ्रष्टाचार भएको छैन होला, तर जनतासँग प्रत्यक्ष जोडेका कुराहरू हिजो जस्ता थियो आज पनि जिउको जिउै छ। जनतासँग जोडिने कुरा नीतिगत भ्रष्टाचारसँग सम्बन्ध रहँदैन। ती ठुला ठुला प्रधानमन्त्रीले गरोस्, मन्त्रीले गरोस्, जनतासँग प्रत्यक्ष चाहिँ सरोकार राख्दैन। जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको दैनिक जीवनमा जनता कहाँ पुग्छ त्योसँग सरोकार राख्छ। आज प्रशासन क्षेत्रमा हेरौँ, न्यायिक क्षेत्रमा हेरौँ, मलबान कार्यालयमा हेरौँ, विकास अड्डामा हेरौँ, भ्रष्टाचार जङ्का जिउ नै छ। यो चाहिँ अहिले आएको जेनजी सरकारलाई मेरो यो मञ्चबाट भ्रष्टाचार जिउको जिउ भएको अनुरोध जनाउन चाहन्छु। यसलाई कसरी न्यूनीकरण गर्ने? ब्युरोक्रेसीहरूको पनि आफ्नै पीडा छ। 35-40 हजार एउटा तलब दिन्छ, त्यसले सारा कुरा भ्याउनु पर्ने भएको हुनाले भ्रष्टाचार नगरिकन उपाय नै छैन। त्यो भएर ब्युरोक्रेसी यो कर्मचारी तन्त्रको पनि तलब बढाउनु पर्यो र तलब बढाइसकेपछि भ्रष्टाचार गऱ्यो भने कडाभन्दा कडा चाहिँ दण्ड दिनु पर्यो। र यो देशमा अहिले नकारात्मक कुराहरू मात्रै बढी आइरहेछ। म यही मञ्चबाट यहाँहरूलाई के भन्न चाहन्छु भने यो देश तपाईँ हामी मिल्यो भने देश फिटने भन्छ र देश मिलाउनु त्यो
चाहन्छु आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री याजी शेर्पाज्यूलाई आफ्नो सार्वजनिक शुभकामना मन्तव्यको लागि पुनः धन्यवाद दिँदै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीसँग यो सांस्कृतिक पर्व हो, त्यही कारणले सांस्कृतिक पर्वमा मिठो मिठो खाने र नाच्ने गाउने बढी हुन्छ। त्यही कारणले म मन्तव्यहरू धेरै जोड्दिनँ र कार्यक्रमलाई म त्यति धेरै लामो पनि बनाउँदिनँ। यहाँले एकैछिन धैर्य गरेर मैले औपचारिक कार्यक्रमलाई सम्पन्न गर्नका लागि सहयोग गरिदिनु भयो भने म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु यहाँहरूप्रति। र यति बेला भने म अहिलेलाई यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अलिकति सम्मानको कार्यक्रमलाई जोड्ने क्रममा छु। म सम्मानका लागि सम्मान गरिदिनु हुनका लागि म तमुल लोसार मूल आयोजक समितिका संयोजक श्री धर्मराज गुरुङ राजु गुरुङज्यू लगायत तमुल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय समितिका अध्यक्ष श्री धनमान गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सम्मानको लागि अगाडि आइदिनु हुनका लागि, सम्मान ग्रहण गरिदिनु हुनका लागि हामी नेपालीका संस्थापक तथा जेन्डी अगुवाई श्री सुदन गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँले सबैले प्रेमसँग ताली बजाइदिनु हुनका लागि अनुरोध गरेँ। आतिथ्य सत्कार उपसमितिका साथीहरूले पेडा, फेटा, माला, खादा के के छ सबै कुराहरूले उहाँलाई सम्मान गरिदिनु हुनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। बदलिँदो राजनीतिक परिवेशसँगै भएको परिवर्तनसँगै अहिलेको राजनीतिक केन्द्रबिन्दुमा रहेको सुदन गुरुङज्यू जो हामी नेपाली संस्थाका संस्थापक हुनुहुन्छ, जेन्जी अगुवाई गर्नुहुन्छ, उहाँलाई उहाँको सम्मान कार्यक्रममा जोडिँदैछौँ हामी। र सम्मानको लागि म अध्यक्षज्यू र संयोजकज्यूलाई आग्रह गर्न चाहन्छु र फेटा लगाएर फेटा बाँधेर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। र यसै क्रमलाई जोड्नका लागि म विगत 38 वर्षदेखि अनवरत रूपमा 65 जना आफ्नो कर्मचारीहरू लिएर आफ्नो व्यवसाय सञ्चालन गर्नुहुने डिलिसियस मोमोका प्रोप्राइटर श्री खेमबहादुर गुरुङज्यूलाई म मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। खेमबहादुर गुरुङ डिलिसियस मोमो जो जर्मनमा धेरै प्रसिद्ध मोमो रेस्टुरेन्ट हो, त्यहाँ डिलिसियस मोमो अन्य अन्य खाद्य पदार्थहरू पनि पाइन्छ, खानेकुराहरू पनि पाइन्छ मिठा मिठा। र म खेमबहादुर गुरुङज्यूलाई म सम्मानको लागि मञ्चमा उपस्थित भइदिनु हुनका लागि अनुरोध गरेँ र सम्मान ग्रहण गरिदिनु भएकोमा म सुदन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेमबहादुर गुरुङ डिलिसियस मोमोका प्रोप्राइटर हुनुहुन्छ। विगत 38 वर्षदेखि अनवरत रूपमा त्यो व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। एउटा उदाहरणीय व्यवसाय भन्न चाहन्छु म। अहिले 65 जनाका कर्मचारीहरू छन् उहाँको व्यवसायमा, जो आफ्नो व्यवसायलाई गर्नको लागि 38 वर्षको अनुभव छ उहाँसँग। म सफल व्यवसायी भन्न चाहन्छु र त्यो सँगसँगै समाजसेवी पनि भन्न रुचाउँछु, किनभने हरेक समाजसेवीको काममा, समाजको काममा अग्रणी भूमिका खेल्नुहुन्छ खेमबहादुर गुरुङ, जो डिलिसियस मोमोका प्रोप्राइटर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद समाजसेवी व्यवसायी खेमबहादुर गुरुङज्यूलाई। र सम्मान गरिदिनु भएकोमा केन्द्रीय अध्यक्षज्यू लगायत तमुल लोसार मूल आयोजक समितिका संयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फोटो सेसनको कार्यक्रम अगाडि बढ्दै गर्दा म तमुल लोसार सम्पन्न गर्नका लागि मुख्य रूपमा हामीलाई मुख्य प्रायोजक रहनुहुने गोल्डन नेवार पब्लिक वाटर, सहप्रायोजकमा रहनुहुने गोर्खा ब्रुवरी, सहप्रायोजकमा रहनुहुने याक्सी इनर्जेटिक, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरूको सहयोगीहरूको नाम सबैलाई धन्यवाद म एकछिनपछि पढेर सुनाउनेछु। र त्योभन्दा अगाडि यो कार्यक्रमलाई पटक्कै लामो नगरिकन म यति बेला यो कार्यक्रमलाई चाँडै सिद्ध्याएर यहाँलाई साङ्गीतिक माहौलमा प्रवेश गराउनेछौँ। र अहिलेलाई भने म आफ्नो शुभकामना मन्तव्यको लागि अहिले जेनजीको अगुवाई गर्नुहुने हामी नेपाली संस्थाका संस्थापक श्री सुदन गुरुङज्यूलाई यो लोसारको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
स्याजहरू सबैजनालाई। मिडियाकर्मी साथीहरू कतिखेर बोली चिपिन्छ भनेर कुरिराख्नु भएको जस्तो लाग्यो। जे होस्, मलाई त्यसरी गरी अब उहाँहरूले जस्तो गरेर त्यस्तो फर्मली चाहिँ तपाईँको त्यस्तो रेस्पेक्टेड साथ चाहिँ मलाई भन्नु नआउला होइन। सम्पूर्ण हाम्रो अग्रजहरू, उहाँहरू सबैजना मेरो बुवा समान, दाई समान, आमा समान, दाजुहरू, दिदीहरू, भाइ बहिनीहरू सबैजनाहरू, उहाँहरूलाई चाहिँ म लगायत हजुर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तमुलु सरकारतर्फबाट ह्याप्पी लोसार। धेरैजनाले के भन्छ भन्दाखेरि एउटा नागरिकको शक्ति हुँदैन, एउटा नागरिकले केही गर्नु सक्दैन, एउटा युवाले केही गर्नु सक्दैन, युवालाई केही ज्ञान छैन, एक्सपिरियन्स छैन, धेरैमा धेरै पनि विदेश जान सक्छ भन्ने जुन चाहिँ भाष्य थियो, त्यो आज हामी लगायत सम्पूर्ण जेन्जी तथा नेपालको नेपालीहरू सबैजना मिलेर त्यसलाई चाहिँ रङ प्रुभ गरिदिएको छौँ। र आज एउटा नागरिकले चाह्यो भने, एउटा सामान्य नागरिक, हजुर जस्तै एउटा सामान्य नागरिकले चाह्यो भने के के मात्र गर्नु सक्दैन भन्ने आज यो उदाहरण पनि हो। म जस्ता हजुरलाई हामीभन्दा म जस्तो म भन्दा नि हजुरमा धेरै आँट छ, धेरै साहस छ। त्यो साहस तपाईँले देखाउनु मात्र पर्ने रहेछ, आफ्नो देशको लागि अगाडि मात्र बढ्नु पर्ने रहेछ। निस्वार्थ, केही चाहिँदैन, मन्त्री चाहिएन, केही चाहिएन, कुनै पोस्ट चाहिएन, स्वार्थ यति मात्र थियो कि तपाईँको देश बनोस्। हाम्रा विदेश गएका दाजुभाइ दिदीबहिनीहरू फर्केर आओस्, देश समृद्ध होस्। कुनै आमाले एयरपोर्टमा गएर आँसु पुछ्नु आँसु झार्नु नपरोस्। कुनै बुवाले एयरपोर्टमा गएर अङ्गालो मार्दै आफ्नो छोरालाई जा छोरा भनेर भन्नु नपरोस्। त्यो दिनको लागि लडेको हो हामी सबैजना नेपालीहरू मिलेर। र आजको यो सांस्कृतिक कार्यक्रममा म हजुरलाई के भन्न चाहन्छु भन्दा एउटा नागरिक यति साह्रो शक्तिशाली हुँदो रहेछ, हजुरको भित्रको शक्तिलाई पहिचान गर्नुहोला। हजुरको उमेरले होइन रहेछ, हजुरको साहसले देखाउँदो रहेछ, हजुरको इच्छा शक्तिले देखाउँदो रहेछ होइन। त्यही भएर हजुर जसरी हामी सबैलाई साथ दिनुभयो, हामी सम्पूर्ण भाइ बहिनीहरूको तथा मेरो म लगायत सम्पूर्ण टिमहरूको तर्फबाट हजुरहरू धेरै धेरै धन्यवाद। अनि एक दुईवटा कुरा हजुरहरू मलाई एक्सपिरियन्स सेयर गर्नु छ, सानो, यति लामो त नहोला। एउटा टाइम थियो क्या हजुरको, यो ठाउँमा आउँदाखेरि हाम्रो संस्कृतिबाट टाढा भइराख्दाखेरि हामी जस्तो युवाहरू, यहाँ हाम्रो दिदीबहिनीहरू तपाईँको यति यस्तो गर्दै नाच्नुहुन्थ्यो, त्यो माथि पनि राख्नुहुन्थ्यो होइन, कस्तो एलिगेन्ट, कस्तो राम्रो लाग्थ्यो।